के हो?
साँडेको होइन नि, जुधे गाई जुधेर आएको।
के हो? खै
म जान्छु खै। ए लाइटर
जानु जानु
लो लो लो, खै कट्टी खै कट्टी।
यहाँ हेर्नु कस्तो खालको
खै त
साल दाजुले हुँदैन है, ओ बुवालाई दिनु, बुवालाई दिनु,
काट्नु न धेरै नगरिराख्नु क्या।
मलाई टिका लगाइदिनु न, टिका
के गर्नु बाती बालेको? ओइ हुँदैन तपाईँ, हान्नु पर्यो नि तपाईँले नहान्नु।
बुवा बिहान नगर्नु, बिहान तपाईँ नगर्नु। बिहान गाडी किन रोकेको? किन रोकेको गाडी?
गाडी ए रुट बनाउनु पर्छ अरे,
रुट बनाउनु पर्छ अरे। यहाँ थान चाहिँ यता रेडी हुँदै रहेछ है।
कसलाई धागो?
धागो जेठोलाई दिएको मैले सबै।
कुन चाहिँ जेठो?
होइन, हाम्रो ठुलो भाइ।
कहाँ गएर आएको थियो?
के
हजुरको त आज जेठ।
खोइ त अनि यहाँ चाहियो नि त नि।
ओ ठुलो भाइ।
धागो चाहियो, ओ यहाँ सबै चाहियो, ल्याउ न अब। के रहेछ धागो? के हो के?
हेलो साथीहरू, शुभ बिहानी, नमस्कार and welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज धेरै दिनमा म फेरि उपस्थित भइसकेको छु मेरो भिडियोमा। तपाईँहरू सबैलाई स्वागत गर्दै र आज चाहिँ हामी एक्का बिहानै किन यसरी तयार भयौँ त भन्दाखेरि चाहिँ म चाहिँ तयार भइसकेको छु। अनि के को लागि त भन्दा चाहिँ आज चाहिँ आमा र म चाहिँ कोशी जानुपर्ने छ, सप्तकोशी। त्यहाँ चाहिँ किन त भन्दाखेरि चाहिँ आज चाहिँ दिदीहरूको पञ्चौली भन्छ नि, पञ्चावली, त्यो खोला पूजा भन्छ होइन। अनि त्यसको लागि चाहिँ हामी जान लागेका छौँ। त्यहाँनिर आमा र म जान लागेका छौँ। आमा चाहिँ यहाँनिर भित्र रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेको छु। अनि मम्मी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ। ल अनि अर्कै लाउनु नि, अनि
यो अलिक तातो थियो।
छिटो गर्नु। अनि म चाहिँ यहाँनिर अब तयारी गर्दैछु। 6 बजे जाने भन्दै हुनुहुन्थ्यो। अब गाडी आउँछ, त्यसपछि हामीलाई त्यहाँ बाटोमा बोलाउनुहुन्छ, अनि जाने भनेर रेडी भएको। अब गाडी चाहिँ आएको छैन, 6 त बजिसक्यो। त्यस्तै त हो नि होइन, घरमा अब के के तयारीहरू गर्दा गर्दै अब ढिलो भइहाल्छ। अनि हामी त रेडी भइसकेका छौँ, अब कति बेला आउनुहुन्छ अनि जानुपर्छ है त। अरू आज दिनभरिको कहाँ कहाँ के के हुन्छ त्यो सबै तपाईँहरूलाई म डिटेल राख्नेछु है त। ल अहिले चाहिँ हामी के अरे उयो गर्न खोला पूजामा जानको लागि पनि तयारी भएर यता बाटोमा आइसकेको छौँ। अनि हाम्रो टोलीहरू यहाँनिर हुनुहुन्छ, दाजु अनि भतिज, मम्मी अनि भाउजूहरू त्यहाँनिर हुनुहुन्छ। अनि हाम्रो गाडी चाहिँ उहाँ पर आउँदैछ। हाम्रो गाडी चाहिँ पर आउँदैछ है, देख्न सक्नुहुन्छ यहाँ पर आउँदैछ हाम्रो गाडी चाहिँ, त्यहाँ पर आउँदैछ है। त्यो किन रोकिएको नि, एकछिन रोकिरहेछ। अनि अब चाहिँ आउन आँटेको छ। अहिले अघि भर्खर म पनि तल गएर, अनि दिदीको घर चाहिँ अलिक तलतिर छ नि त। अनि दिदीहरूको सामानहरू सबै लोड गरेर अनि त्यसपछि म चाहिँ यता आएको छु दिदीहरूको घरमा गएर। अनि अहिले चाहिँ अब जान लागेको छौँ। गाडी आयो तल आउँदैछ है, हेर्दै हुनुहुन्छ होला, उहाँ तल आइ नै सक्यो, गाडी यहाँ आइसक्यो होइन। अब यो गाडीमा चाहिँ हामी चढ्दैछौँ। यो गाडीमा आइसक्नु भएको छ सबैजना। ल ल चढौँ चढौँ, ल चढ्नु न, चढ्नु छिटो, हिँड्नु न, जतै भयो भने अगाडि भयो, अगाडि कता छ सिट? भाउजू नजाने हो र? भाउजू तपाईँ नजाने? ए ल ल, आज यो चाहिँ जान पाएन, यता हेर्दा अब अर्कोचोटि जानुपर्छ कतै ल, एक्जामले गर्दाखेरि। लु हिँड्नु न, हिँड्नु, तपाईँ चाहिँ छिटो चढ्नु।
सबैजना मिलेर यता बसिसक्नु भएको छ।
मलाई छोडेर पनि आमाले राख्छु भनेर।
खोइ हामीलाई त सिट त पाइँदैन क्या छ।
सिटै पाइयो भने पाडामाथि बस्छ
भेट्यो। ल खोल्नु है, खोल्नु यहाँ।
पाडामाथि बेला
ए पाडो पनि यो भित्रै रहेछ। यसले अघि नै मलाई गर्नुसम्म गरेको छ कि, यसको छेउ त मलाई पर्न मन छैन।
भाइ बहिनी चाहिँ आएन नि, परीक्षा होला नि।
को
ए
ल अब हामी चाहिँ यहाँ पछाडि परेको छौँ।
हाम्रो काइली नलाने अरे।
हामी लास्टमा भैँसीसँग हाम्रो प्यारो मान्छेसँग बसिरहेको छौँ।
अहिले पनि यहाँ लगाइदिइहालेछ नि। यहाँ
के हो
अघि यहाँनिर यता तल लगाइदिएर खतम पारेको थियो धुएँ, फेरि अब यहाँ हेर न, यहाँ यस्तो बनाइदियो।
के हो? ए
तेरो त नि
ए उहाँको काम हो यो चाहिँ।
यसको बेहोरै छैन यार।
दादाले मेरो चाहिँ लागेन
यत्रो जोगाउँदा जोगाउँदा लाग्यो नि।
दुरुस्तै लगाइदियो हो पाडो।
अनि भाइ यता आइज नि यहाँ। अब म त उता अब सिन खिच्न त नपाउने पर्यो नि अब।
कोचेहरूको परीक्षा छ होइन?
अहिले पो जाडो हुन्छ त होइन?
राकेश त जानै पाएन नि त आज।
उहाँ एमन त्यसै परीक्षा छ उसको नि।
ल हौ, जुन उफ्रिनु पर्ने रमाउनु पर्ने केटाकेटी त जानै पाएन नि त।
हाम्रा केटाकेटीको चाहिँ सकियो अस्तिको दिन र आनन्दै छ आज।
अब जान चाहिँ पूजामा गएको, तर यो पिकनिक जस्तो हुन्छ क्या सबैजना होइन। अब छरछिमेकी आफन्त सबैजना जाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ र अब सबैजना जान लालायत हुन्छ नि।
हामी चारैजना हिँड्यौँ।
तर अब के गर्नु, अब इक्जामले गर्दा जान पाएनन्। तर यस्ता कुराहरू हुँदो रहेछन् कि अब मैले मालदाजुको बिहेमा जन्ती जान पाइनँ, कस्तो भएको होला। ठ्याक्कै अघिल्लो दिनदेखि होला मेरो इक्जाम थियो। अनि उयोमा चाहिँ जानु के अरे दाजुको बिहेमा जन्ती जान चाहिँ पाइनँ म। अनि एकदमै धेरै दुखेसो थियो। आज अब बच्चाहरूको त्यस्तै भयो, जान पाएनन् उनीहरू, त्यस्तै छ। अब हेर्दै हेर्दै जानु होला।
गाह्रो छ जीवन।
स्वागत छ स्वागत गर्ने बिर्सेँ।
धन्यवाद धन्यवाद हजुरलाई।
अनि साथीहरू यो पाडाले चाहिँ मुख नधोइकन आएछ। मुख धुनु पर्दैन त अहिले, यत्रो टाढो बाटो हिँड्दाखेरि चिरी च्याट्ट भएर हिँड्नुपर्छ। हेर आँखाभरि कचेरा बोकेर हिँडेछ। मास्क खोइ, मास्क लाउनुपर्छ। अब यहाँ ककालाई पर्खिनु पर्ने हो। अब बाटोमा पर्खिँदै जानुपर्ने हुन्छ। को को कहाँ कहाँ हुनुहुन्छ दाजुहरू, दाजु बुहारी भाउजू उहाँ पर बेलबारीमा हुनुहुन्छ क्या र। अनि उहाँहरूलाई पनि
आज हामी उसिस अङ्कल र म सँगै बसिरहेछौँ। जिन्दगीमा पहिलोचोटि सँगै बस्या होला जाडोमा एकदम।
मलाई उस्तोस मामा भन्नेहरू आयुषले भनेको सुरुमा, अनि पछि आर्यनले नि भने,
एलिनले भने होला सुरुमा त।
एलिनले भने नि, त्यो त पछि भनेको त्यसले त आर्यनले के अरे आयुषले भनेको कि पहिला। अनि उसुस मामा भन्थ्यो मलाई।
उसुस अङ्कलमा, जीवन अङ्कलमा, साइला अङ्कलमा, हामी चारजना पछाडि छौँ। पाँचजना पो होला त नि। अर्को भाइ पनि छ ऊ पर। तातो तातो हुनु पर्दो रहेछ, जाडोमा चिसो चिसो हुँदो रहेछ। हेलो गाइस, सबैलाई नमस्कार। मेरो नाम हो भागी नेउपाने।
भेना गाडी किन रोकेको? किन रोकेको गाडी?
गाडी ए रुट बनाउनु पर्छ अरे।
रोड बनाउनु पर्छ अरे।
रुट पर्मिट चाहिने होला क्या।
ए भइसक्यो नि, अहिले अफिस खुलेको छ त।
रेन्ची छ अरे त्यहाँ हेरिदिनु।
ए अब गाडी नि बिग्रियो क्या फेरि। यहाँ रेन्ज कता छ अरे, उठ्नुपर्छ होला दाजु। त उठ्न नाइ, उठ्न, त्यहाँ रेन्ज छ अरे क्या। यहाँ छ त? त्यहाँ रहेछ रेन्ज छ अरे।
भेन्टाबारीमा।
ए उयो लिनुपर्छ अरे, पर्मिट लिनुपर्छ अरे। यो अर्कै रुटको गाडी रहेछ नि त। हजुर हजुर, भ्याइन्छ जानु, गाडी बनाउनु पर्ने अरे अब कता के बिग्रेको
भेन्टाबारीमा 60 रुपियाँ गर्नुपर्छ होला।
के। ल
अहिले होइन, भरे आउँदा।
आउँदा चाहिँ लैजाउँला नि त।
कता आमा?
ल
चडक्कै बाटो छोडेको कता गएर
ल साथीहरू, अहिले चाहिँ म यातायात कार्यालयमा छु होइन, किनभने यतापट्टि बाटोमा छु। अनि यहाँ चाहिँ हामी चाहिँ खोला पूजा गर्न जाँदा पनि यो गाडी चाहिँ अर्कै रुटको गाडी भएकोले अनि यो गाडीले चाहिँ रुट लिनु पर्दो रहेछ होइन, रुट पर्मिट। अनि त्यसको लागि चाहिँ यातायात कार्यालयबाट अनि रुट लिएर चाहिँ अनि जानुपर्ने हुँदो रहेछ। अनि त्यो कारणले चाहिँ हामी यहाँ तल आएको छौँ। अब यहाँ कति टाइम लाग्छ, अहिले अब अफिस खुलेको छ कि छैन, अफिस खुल्नुपर्ने होला। अनि अफिस खुलेर रुट पर्मिट लिएर चाहिँ अनि हामी जान्छौँ। अब अहिले चाहिँ गाडी यहाँनिर रोकिराखेको छ बाटोमा, यहाँनिर आएको छौँ अहिले चाहिँ। ल त अहिले चाहिँ हामी कोसीमा पनि आइपुग्यौँ। अनि यहाँ माथि आएर चाहिँ अनि पूजा गर्ने ठाउँ कहाँ त भनेर चाहिँ हामी हेर्दैछौँ। अनि यहाँनिर चाहिँ उत्रिसक्नु भएको छ दाइ दिदीहरू, अनि पूजा गर्ने कहाँ भनेर हेर्न जानुभएको छ है भेनाहरू चाहिँ उहाँनिर। आमामामा यार कोसी त कस्तो दामी मिराज देखिँदो रहेछ। उहाँ तल छ पुल चाहिँ, कोसी ब्यारेज चाहिँ यो भयो। अनि अहिले चाहिँ त्यहाँ हेर्न जानुभएको छ है। अब म पनि जान्छु। यत्रो यत्रो खोलाले बगाएर ल्याउँदो रहेछ हौ यो। नाउ पनि रहेछ यहाँ। उहाँ तल हुन्छ होला दाजु, यता तल हुँदैन?
होइन हौ भाइ, भुवारी परेर त बालुवै भाँसिएर जान्छ, मान्छे बगाउला।
मान्छे बग्लान्।
यहाँ ठिक छ त हौ। अनि पहिला यहीँ त, पहिला यहीँ गरेको होइन?
अहिले कस्तो मजाले
गोही पो छ त यहाँ।
छैन,
सप्तकोशीमा गोही छ भएन, छ नभन्नु न।
छ कि त्यत्तिकोमा त खेलिन्छ।
मलाई थाहा छ नि त यहाँ गोही छ भने।
म यहाँबाट उता पारि जा भने सक्छु तरेर।
खेल्ने कुरा हो, खुट्टामा समातेर तानेपछि हेर्दा हेर्दै मान्छे कति खाइरहेछ।
अनि
अब यस्तोमा त भसभसी भाँसिन्छ, हुँदैन।
यहाँ त हुँदै हुँदैन।
चौरीमा हुन्छ हुँदैन।
बरु त्यो पर हुने रहेछ। ऊ त्यो नाउ भएको छेउमा हुन्छ,
त्यहाँ गरौँ न, हुँदैन।
यो नाउ भएकोतिर चाहिँ हुन्छ है। त्यहाँनिर
खै त खै कहाँ
म चाहिँ जाँदैछु यता तलतिर। यहाँ पर ठिक छ हौ यता।
ल्याउन त लु।
ल सबै सामान लिन जानु, सामान पहिला।
सामान पहिला ल्याउँ,
नानी कहाँ हिँडेको त?
त्यो एउटा माउ गाई नभासिने ठाउँबाट गएको हेर न कस्तो चलाक हुन्छ।
यहीँ गर्नु त पूजा एकछिन त हो, बाँकी त यहीँ हुन्छ सबै काम।
यतै त ल्याउनु पर्यो।
त्यो सानो कुटुकुटु बाटो त गएको अनि
खोयो ठाउँ कहाँ पत्ता लाग्यो, खोइ कहाँ गर्ने भनेको?
ऊ त्यहाँ, ऊ यहाँ यहीँ नै गरौँ, ठिक छ।
त्यहीँ लु जाऊ जाऊ, सामान ल्याऊ मेना।
यतै गरौँ न, यतै।
लु जाउँ त सामान ल्याऊ।
लु माथि जाउँ त, सामान लिएर आउँ सबै।
के भयो कुराकानी, कुरा के भयो?
ऊ यहाँ नै गर्नु पर्यो।
हिलामै
अँ राम्रो बाना पो छ त त्यहाँ।
लु जान्दैन।
सामान लिएर आउँ।
ढुङ्गा खोजौँ लु, केटा।
लु न हो, गाई चाहिँ उ त्यहाँबाट गयो, काइलो भयो अगाडिबाट।
लु उक्ल्याउ न थाउ लु।
ल
होइन बन्दै सुन्दैन त कसैले।
लु सामान ओह्रालौँ है सामान। हजुर
ढुङ्गा त नपाइने
खै यता कुनातिर चाहिँ गरे हुने, यता फेरि फोहोरफार छैन, यता फोहोरफार छैन।
अलि हुन्छ नि हुन्छ, तर त्यो चाहिँ
के होइन, तलै तलै ठिक छ।
चुला त त्यहीँ ठिक छ त नि,
हावाले हान्छ होला अहिले हाल्न चाहिँ।
यहाँ गजब छ ठाउँ चाहिँ नि यता
चुला त उतै ठिक छ, यता अलिक ठिक हुन्थ्यो नि, तर रुख बिरुवाहरू रहेनछ, शीतल छैन फेरि।
यहाँ गजब तर तल हो भने अरुण देखिन्छ नि त फेरि।
शीतल त पर्दैन घाम कता जाने, यता आउने हो अहिले।
यता जान्छ होला नि। जतै गयो नि अनि तातो भइहाल्छ।
तल नजिक पनि थियो ओसार्न। ऊ त्यहाँ तल त्यो गाईहरू बसेर
हेलो
होइन।
हेलो हेलो
जान्छु।
हेलो आउनु आउनु।
दिदी नमस्कार है।
ल सामान निकाल,
ए पसल पनि आइसकेको छ यहाँ। लु सामान चाहिँ यहाँ छ सबै अब।
यो धुलो कहाँबाट आएको?
अनि त्यत्रो परबाट आएको धुलै धुलो। अनि
पानीहरू ननिकाल न अहिले।
पानी ननिकाल्नु, दाउरा मात्रै।
किन
दाउराहरू पानीहरू सबै निकाल्ने काम हो, तिनीहरू सबै अहिले तयारी हुँदैन कि त्यो त चाहिन्छ।
यिनीहरू त चाहियो होला नि।
अरू चाहिँ ननिकाल्ने क्या पानीहरू होइन नानी। यो निकालेपछि त मात्रै
निकाल।
पानी अलिक त लानु पर्यो।
अहिले सबै राखेर म भनिहाल्छु, भित्र छ क्या पानी।
ए
यिनीहरू पनि राख्नु,
त्यो झोलामा के थियो?
त्यो झोलामै छ पूजाको सामान छ।
त्यो तानौँ त।
यो पानी राख्नु पनि भएन,
लु यो भयो होइन।
त्यसलाई घ्याप्पा लाउनु। त्यो लगाउनु पानी ननिकाल्नु, पानी ननिकाल्नु, यो पानी ननिकाल्नु ल।
यो लाउनु हो नि।
पानी होइन निकाल्यो भने त डाङडुङ सकिहाल्छ।
त्यो चिसो त्यो ठडाउनु नि दिदी।
एउटा पानीमा
हौ त्यसमा कि केमा अन्डा छ अरे त दाजु? खै मैले के बोक्नु, मैले बोकेन यो।
यो चाहिँ भाइ, यो चाहिँ
के छ त्यसमा? गरौँ छ।
निकाल्नु पर्यो नि अब।
पानी, पानी धेरै पक्का पक्कै ननिकाल नि, पानी छैन।
आमामा यहाँ त गरौँ रहेछ त नि। ए गरौँ रहेछ, के हो यो?
टोपी नगर न भन्छ, टोपी लाउनु।
लु गरौँ रहेछ। ढुङ्गा पुगेन र अझै ल्याऊ।
एउटा ल्याऊ।
कान्छा कति दुई बार त माथिको पनि बोलाएर दुई बार खिच न फोटो।
कहाँको?
सूर्यलाई अरू काम गर्ने केटाहरू पनि बोलाउनु कि फोटो खिच्न, चार पाँच भाइ लिएर ठ्याक्क लो यसरी
रहे हो? समझ रहे हो आप?
लो यता
भिडियो गर्ने वातावरण छैन है साथीहरू यहाँ। अब विरोध हुन थालेको। अब यो पछि पछि 2-4 वर्ष पछाडि हामीले के गरेको थियौँ त भनेर पछि हेर्दाखेरि चाहिँ फेरि ए
अर्को ल्याउनु।
हामी कोसीमा आएर पूजा गरेको भनेर चाहिँ नि देखाउनु पर्यो।
केटाहरूले गरेछ नै भन्ने त हुन्छ होला नि। उहाँ पर यसो तयारी हुँदैछ,
ल के बार लाउने ढुङ्गा चाहिएको लु।
काँचो ढाको
तयारी त विशेष यहाँ हुँदैछ, तर अब
होइन म के गाँठे अनि।
यो यो होचोलाई निकाल, यो होचोलाई निकालेर हौ त्यो काटेर
एउटा दुईटा यसलाई चाहिँ 15।
अनि भनेपछि सातवटा जस काटेपछि सातवटै थप्न चाहियो।
सातवटा त भयो त त्यसले। उहाँ त भेन्डे चढाउनु पर्छ।
अरुण वरुण सिकारी योसँग ठ्याक्क पाँचवटा पाउनु पर्छ।
के हो यो चाहिँ?
चिया हो।
अदुवा हाल्दैछु।
ए रातोवाला पो दुधवाला भन्ने कुरा थियो। अनि दुध पहिल्यै हालेको भए त झन् राम्रो हुन्थ्यो होइन?
रातो खानेलाई रातो दिनु।
ए यहाँ थान चाहिँ यता रेडी हुँदै रहेछ है। ए यहाँ त भइसकेछ त। के हो यो गिलासको चाहिँ?
यो पानी हो चढाउनु।
ए
भेना ओ भेना खोइ धागो
धागो जेठोलाई दिएको मैले सबै।
कुन चाहिँ जेठो?
होइन हाम्रो ठुलो भाइ।
कहाँ गएर आएको
के
हजुरको दाजु जेठो।
खोइ त नि यहाँ चाहियो नि त नि।
ओ ठुलो भाइ
धागो चाहियो। ओ यहाँ सबै चाहियो, ल्याउ न अब। यहाँ रहेछ नि त धागो। यो के दियो कलश।
कोइला पनि लिएर आउनु पर्यो।
यहाँ राखिदिनु भयो
सबैमा चाहिन्छ साइलो
सबैमा।
त्यो के के भन्छ
को हाम्रो साइलो?
झन्डौँ सिकारी।
हेलो
झन्डुबामको झन्डुबामको ढोले होला।
उनीहरूले बाउहरू सिकाएको भने त त्यसो गर्नु भन्नु।
परमेश्वरी झन्डौँ सिकारी भन्छ।
यो के सिकारी अरे दाजु? यो के सिकारी अरे?
सिकार बुढे नि हौ।
ए यताको चाहिँ अनि
खोलालाई त सेतो होइन र?
जङ्गलीसँगले होइन मैदानी भन्नुपर्छ।
सुपारी कहाँ राख्नु पर्ने नानी?
सुपारी यहाँ माझमा
यहाँनिर नि। ल
अनि कोइला चाहिँ कहाँ राख्ने सुपारी?
मैले त्यहाँ अहिले
त्यहाँ कोइला राख्ने ढुङ्गै छैन एकपट्टिको।
माला व्यवस्था गरेको छ।
खै त बत्ती त टुकी त नपुग्ने रहेछ।
बाँध्दैन हौ।
सकिन्छ भइहाल्छ नि।
यहाँ बाल्ने ल यसरी है, होइन त नानी? हो यसरी होइन त?
यसरी
भन मिलाएर गर्नु पर्यो नि त नि हो।
सिँदुर पो भेटिएन हौ भेना।
छ म ल्याउँछु, म ल्याउँछु।
तर तपाईँ भएपछि यहाँ के
ए भेनाजु भएपछि त कोही पनि चाहियो। ए ल हजुर एक प्याकेट त ल्याएर रहेछ नि हजुर।
होइन भयो।
हो कहाँ यहाँ रङ्गाउने होइन?
सबैमा रङ्गाउनु पर्छ।
यसरी
अलिअलि अलिअलि
यसरी होइन त हजुर? हो होइन, पूजा गर्ने तरिका त अलिअलि मलाई पनि थाहा छ। कस्तो कुरा नबुझे होइन त हजुर?
यो हो नि त कायदा। मालाको व्यवस्था छैन के अरे होइन?
अहिले बनाउट राखे जस्तो भयो, बनाउट राखे जस्तो भयो।
यहाँ पनि होइन नानी?
हजुर त्यहाँ
यहाँ चाहिँ के गर्नु पर्यो?
जङ्गलीलाई पर्दैन होला।
त्यहाँ पर्दैन, पर्दैन।
पर्दैन?
जङ्गलीले पर्दैन।
यो भयो फुल फलेर नि भयो। खै त घडामा राख्ने फुल खै राखेको त नि अनि
खोडाले।
अब चाहिँ यहाँ चियापान कार्यक्रम हुँदैछ है हाम्रो। चियापानमा सबैजना सरिक भइएको छ। यतापट्टि शीतलमा बस्नु भएको रहेछ। खोइ दाजुलाई चिया आउँदैछ खै? ए यो त लु फुटेको रहेछ, यो फुटेको छ।
लु लु थापौँ थापौँ।
यहाँ दाजुले ल्याइदिउँ न हौ एक
ल्याइदिँदैछु। ए
आमालाई र त्यो नानीलाई चाहिँ लगिदिइहालौँ न है पहिला। तर आमालाई र नानीलाई।
नानीलाई एउटा बोटुको ल्याइदिनु न, चिया लगिदिउँ भने खोइ। त्यहाँ जोडिराखेर बिहे गरेर
जहाँ पनि भइहाल्छ हौ, बगेको पानीमा जहाँ पनि नुहाउँदो हुन्छ।
म बाँकी छु अनि अरू सोध्नु न पहिला, तपाईँ बाँकी हुनुहुन्छ।
ल तपाईँ लुगा फुकालेर आउनु त ठुलो भाइ।
म खाँदिनँ लाइटर कोसँग छ भाउजू?
चिया हुन्छ त भेना?
जीवन दाइ लाइटर खोइ?
हुन्छ चिया नै खानु।
मैले कहिले हुँदा नि खाँदिनँ।
कसले भनेको?
ए लौ न कोही।
यत्रो सानो सानो वस्तु भए पनि आउँदो रहेछ चर्न। यस्तोमा फुत्रुङ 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 उफ्रिँदै यति सानो सानो पनि आउँदो रहेछ। हामी चाहिँ के अरे चर्न पो भनेपछि फेरि चर्न होइन, नुहाउन जानु लागेको। यहाँ नि यति सानो सानो वस्तु भए पनि आएर चर्दो रहेछ। फेरि यतातिर सबै लोकल मात्रै नि भएन,
सिँगे फुकालेर जुधेर हानेर
सबै लोकल मात्रै नि,
लडाइँ।
एउटा पामु छैन नि यहाँ। होइन, पामु एउटा पनि छैन होइन यहाँ, सबै लोकल मात्रै हो।
हजुर छैन, एउटा पनि छैन,
हाम्रोतिर पो बरु।
छेत
अँ
बाल्लै बाल्लो है।
ए बाल्लै बाल्लो
होस् न, केही हुँदैन।
सबै बालै बालो छ।
म त पौडी खेलेँ,
भेडालाई पनि अलिकति
म त बसेकै छु म त।
फेरि हेर यत्रो छ फेरि काम छैन फेरि।
ए भिजाउनु न है, कस्तो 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 ल, कस्तो पानीको डर मानेको ल, सबै भिजाउनु ल।
अलिकति यसो धोइहाल्नु।
अनि के गर्नु नि अब? बाल्लै बाल्लो के
हो त्यसरी कान्छ, केही हुँदैन। एकछिन चिसो हुन्छ नि, एकछिन चिसो हुन्छ भने केही हुँदैन।
त्यहाँ एकछिन उभिरहेको भने खुट्टो भाँचिँदै जाँदो रहेछ।
बाल्लै मात्रै हुने रहेछ के? चिसो हुन्छ होला नि त फेरि नि, चिसो हुँदो नि
त्यता गएको त भाँसिन्थ्यो पो है।
त्यहाँ टेकेर आइज।
म यति घाँटीसम्म डुबी त हालिन्छ अनि एकै कुरा।
पानी चाहिँ सफा छ र अनि चाहिँ यताको तातो थियो होला। हर हर गङ्गे
बालुवा त प्योर रहेछ त हौ।
हरे हरे हे भगवान्,
सब भर न मै
पुरै छानेको जस्तै छ त बालुवा त।
अनि पानी मुनिको त सबै छानेको छान्नै पर्दैन हो। त्यसो चाहिँ होइन है केटा, निकाल्दिनँ।
छैन।
यस्तो पवित्र स्थानमा स्नान गर्न पाउनु भनेको त अनि भाग्यको कुरा हो नि।
ल है भेना, हर हर हर
ल ल ल नानी ल ल हे
हर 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 सबै बालुवा बालुवा भरे चाहिँ टल्किनु
केही फरक पर्दैन। भरे गएर
होइन ल है भेना,
ल हे बाबु नानी हो ल ल नानी
ल ल
एकछिन
पल्टिँदैन यो, पल्टिने खाले डुङ्गा
ल, अब चाहिँ यहाँ पूजा सुरु भयो है हाम्रो। अनि यहाँ चाहिँ बुवाहरूले पूजा गर्दै हुनुहुन्छ, बुवा दाजुहरू भएर।
अल्छी ल्याउनु त
अनि यहाँ पाडो पनि रेडी छ।
त्यत्रो
अनि यहाँनिर बोका, अनि अर्को उहाँभित्र छ परेवा, भित्र छ
ए यहाँ छ हौ, त्यहाँ छ कपालमा
यो बाख्रा चाहिँ मलाई चाहिँ छुन नदिनु है।
कुखुरा त्यहाँ छ। अनि यो अन्डासँग 5वटा हो,
छवटा हो नि अन्त।
अन्डासँग 5वटा हो,
छवटा हो।
सल्किएन।
6वटा पो हुन्छ।
खोइ त
अलिअलि गराउनु
खोइ
ए सल्काउँ त अलिक मजाले।
बस्नु न बाउको।
ठिकै
लाइटरै बल्दैन।
खै लाइटरै पर्दैन।
खोइ अर्को लाइटर छैन?
बल्छ।
बल्छ
सानो बल्यो क्या। हजुर ल केही हुन्न।
अलि सल्काउनु। पहिला उसलाई अगरबत्ती पनि बाल्दिनु त्यहाँ अन्डाले
ल यहाँ ल्याउ
अन्डालाई बल्छ।
लाइटर तपाईँ हो,
अन्डालाई रङ लगायो। टोपी झिका सबैजनाले पूजा गर्ने हेर्दै खोइ ज्वाइँ बहिनी कता जानु बुवाहरू
लाइटर
लाइटहरू यहाँ छ त।
पानी ल्याउनु त पानी
बाबा छोडिदिनु भेटिसक्यो।
शरीरमा कुनै बाँधेको अङ्ग जिउ शरीर खुल्ला राखेर गर्नु, डोरीहरू बाँधेको केही छ भने खोल्नु।
खोइ पानी
छैन डोरी कता हो? कान्छाको एलिसे म
ल
दाजुले काट्ने?
काट्नु
म त काट्दिनँ।
ए नानी
म त सक्दिनँ नि काट्न कहाँ।
त्यहीँ राख्नु न।
ए नानी अब चाहिन्छ भने
ल
त्यसलाई पर्खेर त्यो फोरेर दुनामा हाल्थ्यो चाहिँ। अनि
दुना ल्याउनु त एउटा।
एउटा दुना लु, कोइला यता यता सारौँ न यो कोइला।
म ल्याउँछु त्यहाँ गाँठी राख्नु पर्छ।
ओइ दिदी, आरती दुना ल्याले चार पाँचवटा मेरो फासले दुना
लु उठ्नु त बुवा तपाईँ। लु लु बुवा यहाँ यता
त्यहाँ हाल्नु न।
त्यो फोरेर एउटा दुनामा हाल। अनि
यहाँ आउनु।
खोइ हौ दुना ल्याउनु न भनेको।
लिन गएको छ।
ल यहाँ पूजा गरौँ, पूजा गर्नु। तिलोसी तिल हालिदिनु। तिलोसी गङ्गाजलम स्त्रियानमं सर्व पवित्र अरुण देवता प्रण देवता पितृदेवता नमः। वास्तु वास्तु सम्प्रदाय सर्व पवित्र पवित्र विष्णु अरुण मातम परमेश्वरी भगवान सर्वता नमः। तिल हालिदिनु, तिल हालिदिनु। हो म घिउ त घिउ पनि अलिकति छ भने घिउ पनि हालिदिनुहोस् न। दुध पनि छ भने दुध पनि दही पनि
दुना चाहियो होइन?
छ भने थोरै हालिदिनु। हुन्छ। ओम समर्पयामि गङ्गाजलम ओम नमः नमः भनेर अब यसले रागो पर्साउँदा बोका पर्साउँदा त्यहाँ पवित्र पानी छर्किँदा यसले छर्किन्छ।
यसले
त्यो कटीले कान्छी खुट्टा
सुन कान्छी, ज्वाइँ र बहिनीले यसले पूजा गर्नु, राँगालाई पूजा गर्दा पनि मेरो पवित्र पूजा गर्नुपर्छ है। बहिनी र ज्वाइँले यसले, बुवाले यसले अभिषेक गरिदिनु दुलानी पानीले है।
हजुर के अरे दाजु?
लो यहाँ तर म यहाँ यो फुलले यसले पूजा गर्नु, राँगा बोका अहिले एकछिन
एकछिन पर्छिने पर्छिने पूजा गरेको छैन, पर पूजा गरेको छैन एकछिन।
गरिदिनु पानीले। अहिले एकछिन राख्नु न, अहिले एकछिनमा भन्नु।
उहाँ पूजा गरेको छैन मेन ठाउँमा।
बुवाले यहाँ गर्दै
होइन पूजा गर्दा त पनि आर्यनलाई यता यहाँ आइज न। मोबाइल यहीँ ल्याऊ।
काट्ने को हो यो? काट्ने मान्छे को?
जुत्ता खोलेर आऊ, जुत्ता त्यहीँ राख हो,
काट्ने मान्छे को?
तिमी।
होइन, अरू कसैले माछा कतिखेर मारेर ल्याइन्छौ? होइन, सके घरकाले काट्नु पर्ने हो।
घरकैले
हान्नु न, हान्नु सक्दा हुन्छ। ल यहाँ अलिकति अक्षताले पनि पूजा गर्यो, खड्कालाई पूजा गर्नु। सुन्नुभयो? लु यहाँ पूजा गर्नु अलिकति। ओम खड्गा यात्राम खड्गाय नमः नमः पवित्र केतुभ्य।
लाइटर दिनु न हौ हामी।
दाहिने खुट्टाले ठ्याक्कै टेक्नु छोयो म बेडमा नि हेर्नुभयो, ज्वाइँले पनि टेकिदिनु। पर्दैन हो।
लाइटर कोहीसित होइन।
अहिले म लगाइदिउँला न ज्वाइँलाई।
रातो अबिर पनि थोरै हाल्नुपर्छ यो छेउमा।
लु लु ठिकै छ।
भएन यो
हाल्न अनि भाइ ओइ
मेरो अबिर नै कता छ?
अबिर यहाँ छ त ऊ रातो।
यहाँनिर छु।
त्यो बोकाहरू ल्याउ न यता।
भयो यस्तो यस्तो सिधा बनाउनु, यस्तो सिधा।
भोलि कुखुरा होइन?
पहिला कुखुरा।
लु न पर्साउँ न, सबभन्दा पहिला मेरो पनि पर्साउँ। बुवा पहिला मेरो पर्साइहालौँ न, सबै एकैचोटि एकै ठाउँ राखेर। लु यता ल्याउँ बोका राखेर।
भाइ यहाँ मेरो उयो गर्छ, म यता उयो गर्नु भनेको फेरि।
अब यहीँ लिएर पर्साउँ न भयो। लु यता ल्याउँ।
कुखुरा पहिला चढ पर्साउँ।
अगरबत्ती
सबै एकै ठाउँ भेला चाहिँ पारौँ न।
अगरबत्ती बाल्नु न।
यसको खुट्टा
खोलो।
अहिले चाहिन्छ नि।
यहाँ बाल्नु नि त।
लु अब तिलानी पानी लु पर्सा लु ज्वाइँ
पानी लु।
एकछिनै यहाँ दियो नै बलिसकेको छ नि तपाईँहरू।
सबै
च्याप्प बनाउनु।
त्यही दियोमा सल्काएरै सल्किहाल्छ।
दाजु बोका यता ल्याउनु।
के हुन्छ बत्ती बाल्न त आगो कहिले बिटुलो हुँदैन।
राँगा चाहिँ यहाँभन्दा उता जाँदैन अरे।
हुन्छ त्यहीँ पर्छ।
राँगा चाहिँ यहाँभन्दा उता जाँदैन अरे।
राँगा पनि पर्छ। तिम्रो शक्ति हाम्रो भक्ति परमेश्वर तिमीले सबै मेडाहरूले राम्रो गरी पर्खिदिनु।
खसी काट्न आँटेको
होइन
बलेन।
कुनै दिनको बाधा भाकल भएकोले गर्दा बराबरमा परमेश्वरी तिम्रो कुनै दिन सम्झना गरेकोले गर्दा आज तिमीसँग शरण परेको, तिम्रो शरण परेको छ।
यो पाडा यता ल्याउनु।
तिमीलाई पञ्चबलीले चढाएको छौँ है परमेश्वर।
त्यो बिचमा काट्ने।
तिमी महात्म परमेश्वरी।
यता अलिक छर्किदिनु।
उता खेल्छ है राँगाले खोलातिर। राँगाहरूले त खेल्छ नि।
पर्सेको छैन र।
आधो जात हो।
भालेले पर्छ सब।
फुल त खोला पार्नुपर्छ है।
पाडाले चाहिँ पर्छ। बोका पर्सेको छैन है।
परमेश्वरी तिमीले अमर नलिदिनु, दुश्मन नलिदिनु। परमेश्वरी तिमीले शरण परेको तिम्रो परमेश्वरी तिमीले आयु दिनु, प्रदान दिनु, धन दिनु, प्रदान दिनु। परमेश्वरी धन दिनु, सुखी गराइदिनु परमेश्वरी।
पर्स्यो पर्स्यो राँगाले।
तिमीले रक्षा गरिदिनु।
यो भालेले पानी हाल्दैन नि भेना।
लु ल त्यो सिन्दुर गाजल शिरमा लगाइदिनु। उता सिन्दुर लिएर खाएन। सिन्दुर उठ्ने
कान्छ भालेले पर्छेन त।
यो अक्षता लगाइदिउँ।
पर्सिन्छ नि।
चामल खै सेतो चामल
यहाँनिर होइन, यहाँनिर चुहाउनु न, यहाँनिर पानी, यहाँनिर पानी धेर भयो। एकछिन त्यता होइन क्या, यहाँ चाहिँ चुहाउनु न, यहाँ शिरमा चाहिँ एकछिन शिरमा हालिराख्ने, यता हालेर
ल परमेश्वर।
अब भाले पहिला ढाल्ने।
ल होइन, अब यहाँ धुप हाल्नु पर्यो। ल बुवा धुप हाल्नु आउनु।
कोइला कोइला
बुवा धुप हाल्नु न, आउनु यता। यहाँ बुवालाई, यता बुवालाई दिनु, धुप हाल्नु।
दाजु यहाँ के आयो के?
घरको बुवाले हाल्नु न यता।
बुवाले हाल्नुपर्छ, दुईजनाले हाल्नु, दुईजनाले।
माथिदेखि ल्याएर सबै बुझाउनु।
भिडियो भरे मेरो उयोबाट गर्नु न ल।
बाउ
अनै छ।
रातो मानेको मानेको।
राँगालाई फुलले पूजा गर न नानी, उता
त मेरो छोरी त मेरो छेउमा आउनु हुँदैन नआइज।
यसको टिकामा त्यो रङ लगाइदियो।
रातो अबिरले उ गर्ने, अलिक मजाले लाउनु न।
त्यो शिरतिर यता जुरीतिर।
अलिकति पुरै
बाती खै, बाती बाती बाल्नु न, खै बाती।
यहाँ कान्छी, यता यहाँ यहाँ।
राँगा जसले काट्छ उसले काट्नु, कसले राँगा काट्छ तपाईँले?
खै दाजु अझै यहाँ।
लु लु, बोका कुखुराको शिरशिरमा लगाइदिनु। खै बातीहरू
लगाइदिए दाजु, यसलाई लगाइदिनु
खै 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 खै
जसरी नातिकन गर, नातिकन। परमेश्वरी तिमी अरुण मातम परमेश्वरी तिमीले रक्षा गराइदिनु, क्षमा गराइदिनु परमेश्वरी। हामीले परमेश्वरी तिमी जसरी बत्ती बलेर गयो तिमी साथी उता बुवालाई सबै कुराहरूबाट रक्षा गरिदिनु, बुवालाई सन्तान सुख गराइदिनु।
के हो?
साँडे गोरु
के हो?
होइन नि, जुधे गाई जुधेर
मान्छेलाई हान्न आएको।
म जान्छु खै। ए लाइटर
जानु जानु छ लाइटर।
साल दाजुले हुँदैन है, ओ बुवालाई दिनु, बुवालाई दिनु।
ओइ हुँदैन, तपाईँ हान्नु पर्यो।
बुवा बिहान नगर्नु, बिहान तपाईँ नगर्नु।
एकचोटिमा छिन्नुपर्छ है कान्छी।
भेनाले नहान्नु। यहाँ आयो कि फेरि?
अब यसको
सानोदेखि सुरु गरेर सानै गर्नु न।
पौडिदिनु पर्यो नि त्यो खुट्टा। बुवा यता फर्किनु,
मजाले छिरेन भने एउटा केरा काट्नु पर्यो होइन, खुट्टा टेकाउनु नि दाजु तल।
पहिला त
बडो धुनुपर्छ।
कहाँ हुन्छ?
एकदम निस्किम न यो सामान।
सब मैले रातो लुगा सतेर हुन्छ।
त्यो घाँटीको रौँ मासतिर फर्काउनु है, ल छिन्दैन नि फेरि।
राँगाको पुच्छर तान्नु
टाउको त पार्नु।
माथि सिङ माथि पार्नु न।
सबै बलि दिइसक्यो, अब एउटा पाडो मात्रै उयो गर्न, पाडो मात्रै काट्न बाँकी थियो, अब उयो नै फुक्दियो। अब फेरि बनाउनु पर्यो नि।
लाइटर फुटेर हाल्नु न।
बन्दैछ नि त, बन्ला नि त। आमामा यसरी दाउरा आउँदो रहेछ हौ बाबा, कहाँ कहाँ पुगेर लिएको हो नि। अनि आजको कार्यक्रमको मुख्य योजनाकार हाम्रो दिदी।
आयोजक। प्लेनमा हिँडे जस्तो लाग्छ।
त्यसरी त देखिँदैन।
लु भएन यो।
खोइ त कता कता गयो त?
लो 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 पक्र्यौँ।
भयो त भयो त।
लु है, यो चाहिँ के अरे? यो गाली सारा बगाउने के अरे? दशा गर। बुवा उता जानु अरे तपाईँ।
यो सबै व्यक्तिगत काममा जुट्यो फेरि यो त।
यो हाम्रो व्यक्तिगत होइन, के गर्नु?
एकछिन एकछिन यहाँ खान्छ।
मेरो पनि त्यही काम।
एकैछिन पकाउनु, एकैछिन पकाउनु, एकैछिन पकाउनु, म पकाइहाल्छु नि, तपाईँहरू पकाउनु न ल भेना।
यता आऊ मम्मी, यहाँ आउनु न, यहाँ अरे नि त, यहाँबाट बगाऊँ न।
त्यसरी होइन, त्यसरी होइन, यो पक्न यहाँ
तलबाट
यहाँ यस्तो गरिदिनु।
सबैको पऱ्यो यो।
अँ यो हाम्रो आमाले उयो गरेपछि सबै।
यो अक्षताहरू हाल्न यो टपरीतिर। कहाँ? उयो यो टपरीमा, आमाले यो गरेको टपरीमा।
आमा अलि यता आउनु फेरि लड्नु होला नि।
सबैको नाम गरेर तपाईँले
खै त एकछिन।
आएको मान्छेको किन नाम?
बिचैबाट हिँड्न पर्ने फेरि दाजुलाई।
यो त बाल्नु पर्ने, किन सबै लडाइदिनु?
हौ त्यो बलाम न त्यहाँ। लु यता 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 ल्याउनु।
त्यो म पनि छुन्छु हौ टपरी।
त्यो पूजा गर न सबैले, एउटा पैसा राख्नु।
गरेको।
हाम्रो सबै देवताहरूले, कुलठानी देवता, पितृ देवताहरूले परमेश्वरी उद्धार गरिदिनु। परमेश्वरी मेरो बाबुबाजे पितृ देवताहरू परमेश्वरी सबैलाई कोशी गङ्गामा आएर हामीले परमेश्वरी अरुण वरुण परमेश्वरी गङ्गा देवता परमेश्वरी। यो सुन्तला र कोला निकाल, त्यो सुन्तला र कोला। ए एकछिन, त्यो सुन्तला र कोला चाहिँ निकाल न, डुबी जान्छ भनेको हो। त्यसो गरेर परमेश्वरी तिमीहरू महात्मा परमेश्वरी तिमीले रक्षा गरिदिनु है परमेश्वरी, जसरी हामीले नौग्रह शान्ति बत्ती बार्यौँ।
जान्छ जान्छ जान्छ।
ल पानी उयो गरिदिनु पर्छ होइन?
उता त गएछन्, समय नथाहा पाएपछि।
मान्छेहरूलाई त पैसा दिनु पर्दैन।
अलिकति अब छ कि छैन, 5 रुपियाँ छ भने
चढाउनु। भेनालाई लगाइदिनु मिल्छ नि मैले।
अहिले खिच्दा पनि हुन्छ, एकछिन पख्न।
लु नै
बोल्ने नै पर्यो।
छाला छिरौँ न ए भनेको मैले चाहिँ।
हुन्छ हुन्छ, ढोग्नु पर्दैन, छुने मात्रै।
बोल्ने भन्दै हुन्छ त।
छिलौँ न।
मेरो त कमाइ भने दिनु पनि छ है क्या।
पर्दैन
ढाकिदिनु पर्ने।
हामी दसैँले लिनु दिने, हामी दसैँले लिनु दिने मान्छे हो नि।
लु यो चाहिँ पूजा
लगाइदिने हो नि।
लगाइदिनु आज तपाईँहरू
तपाईँलाई लगाइदिनु पर्यो, यता सानो भाइलाई लगाइदिनु पर्छ।
भैँसी समाते हात छ कि मनोकाङ्क्षा पुरा होस्, फेरि फेरि यस्तो कर्मकाण्ड गरिरहनु परोस्।
होइन, अब गर्नु हुँदैन, अब लास्ट।
एकचोटि गरेपछि गरिरहनु पर्यो भने त के गर्नु?
होइन, अरू कर्मकाण्ड यो गरेपछि अरू कर्मकाण्ड गर्ने बाटो खुल्छ।
दाजुले लगाइदिनु, दाजुले भने अनि मात्रै बरोबर हुन्छ।
आज त भेडा त ज्वाइँ हुन्छ, आज पुरै त
ए लु त्यसो भए त मैले पनि लगाइदिन्छु। कहिले लगाइदिनु?
दाजु बहिनीको
भेनाको त कहाँसम्म लगाइदिनु? माथि खै दिदी यता।
चल्दैछ। अनि कान्छालाई लगाइदिनु।
तपाईँले लगाइसकेर के भन्नु चाहनुहुन्छ?
भाग्यमानी हुनु, धेरै
टिको लाउन यो दिदीलाई चाहिँ टिको लाउन पाइएन।
56 5G launch in 2025 March. G RAM र रोम चाहिँ मैले बिर्सेँ।
खत्तम।
होइन, अनि यसको क्यामेराको कुरा गर्नुहुन्छ भने चाहिँ यसको ब्याक क्यामेरा र फ्रन्ट क्यामेरा दुइटै 50 मेगा पिक्सलको रहेको छ। अनि त्यति धेरै महँगो पनि छैन, it's only 71,000।
71,000 only.
Only. अनि यसको सबै की फिचर्सहरू चाहिँ अर्को यसमा चाहिँ 8 जेनेरेसन स्न्यापड्रागनको चिपसेट छ, जसले गर्दा चाहिँ तपाईँले 6 इयर्ससम्मको चाहिँ उयो के अरे नो के अरे सफ्टवेयर अपडेट पाउनुहुन्छ।
वारेन्टी फ्री सर्भिस
त्यस कारणले गर्दाखेरि 6 वर्षसम्म या त्योभन्दा बढी चाहिँ तपाईँको मोबाइल कहिले पनि ह्याङ पनि हुँदैन।
ओके।
अनि अर्को भनेको यसमा चाहिँ एन्ड्रोइड 16 भर्जन छ, त्यही भएर फोन एकदम स्मुथ छ, क्यामेरा क्वालिटी एकदम राम्रो छ, 50 मेगापिक्सल मात्रै हो। अनि अर्को के भन्नु बाँकी, ए 71,000 भने
भन्यो त्यो छुटाउन मिल्ने।
अनि यसमा चाहिँ आइफोन 16को जस्तै चाहिँ यसमा फिचरहरू तपाईँले पाउन सक्नुहुन्छ, क्यामेरा क्वालिटीदेखि लिएर।
अहिले चाहिँ यता पाडो काट्ने काम भइरहेछ। अनि यहाँनिर
साग सब्जी,
खाजा खाइन्छ नि त।
ए साग सब्जी भनेको यो यहाँनिर यता बोका पाक्दैछ।
भात त पकाएर निकाल्दा नि हुन्थ्यो नि त दिदी यसमा।
अनि के हो त्यो? काट्नुपर्छ, काट्नुपर्छ। उता काट्न लाउनु नि भेनालाई, हुन्छ केही हुँदैन।
त्यो भैँसीको हुन्छ।
अनि यहाँ चाहिँ कुखुरा र हाँस पाक्दैछ। भर्खर पकाएको दाजु?
हो त,
पाकेकै छैन?
भर्खर हालेको मात्रै हो, भुट्दैछु।
ए ल खै बजेन गीत? कसको बिहाको क्या नानी यो? ल अब अहिले चाहिँ पकाइ बनाइ गरेर केही उयो चाहिँ पकाइसक्यौँ। अनि अहिले चाहिँ यो चाहिँ बोका हो, बोका चाहिँ पकाइवरी अनि नास्ता सास्ता खाँदैछौँ हामी यहाँनिर।
यहाँ त मासु काट्यो सिधान अहिले उखालौँ लाग्यो।
भेना चिउरा नखानु भएको?
बोका मासु मिठो लाग्छ चिउरा पो हाल्नु।
यहाँ चाहिँ के पकाउन आँटेको भेना?
यहाँ भैँसी
यहाँ भैँसी पाक्दैछ। अब यतापट्टि के के पाक्दैछ?
मैले सबै थोक खाइदिएँ।
नास्ता हुँदैछ तपाईँहरूको?
हामी
खै त भाइ
नास्ता हुँदैछ।
ए ल
माछा खोलामा छ, मासुसँग खाइदिन्छ।
ल चिसो आइटम चाहिँ सिद्धेको हो।
अब झोल चाहिँ चाहिएको थियो, कसले ल्याइदिन्छ?
खै त झोल चाहिँ मलाई पनि दिनु त अलिकति यहाँ।
यो नचलाउनु भन्दैछन्।
म त अब यति नै हो।
ल खै यहाँ अलिकति।
तरकारी राख है।
ल नास्ता हुँदैछ बल्ल होइन त? मम्मीले चिउरा नखानु भएको? ए ल
काम के के गरियो आज?
काम त अब लगभग सिद्धियो। अनि काटकुट गर्ने, पकाउने, बनाउने, आन्द्रा धुनेसम्मको काम गरेर नि यहाँ बल्ल बसेको।
ल बुवा खोलाको पूजा गर्न उहाँ भोजपुरको चौकी डाँडाबाट आउनु भएको छ। मनोकाङ्क्षा पुरा भयो होला बुवा होइन?
हुन्छ भन्ने आशा छ अब होइन।
हो नानी सबै है। ल मासु खसाइ नखसाइ हाल।
आएर सबैलाई प्रसाद दिनुपर्छ।
खाएर जानेलाई त दिनु परेन नि।
घरमा लानेलाई दिनु पऱ्यो नि।
घरमा लानेलाई किन पर्यो, यहाँ खाने पो हो त।
खाँचो हुन्छ, यहाँ छोडेर हुन्छ।
ऊ हेर्नु त त्यो ठुटा यता
बिटो पार्ने हाल्ने।
त्यो ठुटा यता ल्याउनु।
किन जम्मै लाउने?
होइन बाँडेको भन्दा पनि यहाँ खाइसक्नु।
दाउराले चाहिँ बाँडेको राम्रो, दाउरा पनि बाँड्ने।
निम्तो छ नि त।
ल है, अहिले चाहिँ हामीले पूजासुजा गरेर पनि खानपान हल्का गरेर आधी उधी खानपान गरेर अनि फोटो खिच्ने तयारीमा छौँ। जो जो आउनुहुन्छ सबैजनालाई स्वागत छ, छिटो आउनु होला। खिच्छु त। लु फोटो खिच्न धमाधम बस्नु त, छिटो छिटो छिटो।
उज्यालो उज्यालो।
अहिले यो चाहिँ भिडियो अनि त्यसपछि चाहिँ फोटो आउँछ है। ल मम्मी छिटो आउनु न त्यहाँ। अहिले खाइसकेपछि त गाडीमा चढ्ने बेलामा खिच्दा पनि हुन्थ्यो त।
हुन्छ। हाम्रो दिदी भेना अनि सानो भान्जा ठुलो भान्जा उहाँहरूको चाहिँ परिकल्पना र उहाँहरूको घरको यो खोला पूजामा हामी सम्पूर्ण आफन्त नातेदार माइती अनि इष्टमित्र भान्जा भान्जी चेलीबेटी सबै उपस्थित भएका छौँ।
ल साथीहरू, अहिले चाहिँ अब हाम्रो लगभग कार्यक्रम यहाँ सिद्धिन लागेको छ। अनि अब चाहिँ लास्टमा सिद्धिन लागेको भन्दा पनि खाने चाहिँ कार्यक्रम हुँदैछ। अनि यता दिदीहरूले दाईहरूले पस्किँदै हुनुहुन्छ। अनि म चाहिँ हल्का भिडियो गर्दैछु। अब चाहिँ सिद्धिन सिद्धिन लागेको छ, लगभग आधी उधी भइसकेको छ होइन। अनि यहाँ खाने मान्छेहरू चाहिँ दिदी आफै भान्से भएर चाहिँ यहाँनिर पस्किँदै हुनुहुन्छ।
ए अङ्कललाई क्यामेरा देखाइदिइराख्नु भएको छ, नदेखाउने।
किन नदेखाउनु?
पैसा कति ल्यायौ?
यो त मेमोरी हो।
पैसा चाहियो मलाई, पैसा।
दाइ आउनु न यता, अब आउनु आउनु ल। ल है फाइनल्ली खाउँ है, फाइनल्ली। भाउजूले यहाँ लिएर बसिसक्नुहुन्छ। मिठो छ भाउजू? खोइ पानी चाहिँ? ए भर्सिएन होला नि राम्रो।
ला ऊ छैन। चम्चा छ दिदी, उता उता होला, अलि उता होला।
किन अनुहार छोपेको? मैले मेरो बनाइरहेको छु। ल अहिले चाहिँ मेरो भाग पनि लिएर मैले आइसकेँ। अनि लास्टमा चाहिँ अब म खिच्छु नि, तेरो पनि खिच्न बाँकी छ। अनि यहाँनिर आइसकेको छ। अनि यहाँनिर आइसकेको छ मेरो चाहिँ। अब पानी यता रहेछ, दाजुहरू यहाँनिर हुनुहुन्छ, दाजु यहाँ भतिज। के भयो त? पिरो भयो। उहाँले त्यो खासै क्यामेरामा आउन मान्नु भएको छैन।
उहाँको नाम चाहिँ मनिता हो भन्नु।
मनिता हो,
उहाँ चाहिँ नातिनी हो।
ल पिरो कतिको छ? पिरो
पिरो एकदम।
ल अनि अब चाहिँ म सुरु गर्छु होइन। पहिला यहीँबाट सुरु गरौँ न होइन, कस्तो रहेछ? पिरो पिरै भएछ तर दामी छ। आज यो चाहिँ पूजा भए पनि,
पिरो एकदम छ।
यो चाहिँ पूजा भए पनि पिकनिक जस्तो भयो कि हाम्रो परिवारहरू सबैजना। अनि छरछिमेकीहरू धेरैजना आएर चाहिँ आज हामीले यहाँनिर पूजा गर्ने अवसर पाइयो। यस्ता अवसर अब धेरै पहिला जुरेको थियो, अनि यो साल अब यसपालि जुरो होइन। अब यस्तै समय अब कहिले जुर्छ थाहा छैन, तर यो चाहिँ एकदम मेमोरेबल भएको छ। अनि अब चाहिँ लगभग मेरो मोबाइलमा चार्ज पनि सिद्धिन लागेको छ। अनि अहिलेको लागि चाहिँ म खान्छु है। लु हुटिङ जाओस् है, हुटिङ हुटिङ जाओस्, हुटिङ जाओस् एकचोटि। ल ल ए ठ्याक्कै गुडिया जस्तै। ल त साथीहरू, अहिले चाहिँ म घरमा पनि ठ्याक्कै आइसकेको छु, भर्खरै मात्रै उत्रेर यहाँनिर आइपुगेका छौँ हामी चाहिँ। अनि आमा दाइ र म चाहिँ यहाँनिर उत्र्यौँ घर छेउमा। अनि म चाहिँ उत्रेर फेरि पनि तल जान्छु। तर अब हाम्रो आजको विभिन्न खालको कार्यक्रम जहाँ जहाँ जे जे भयो तपाईँहरूलाई देखाइ नै हालेँ। हजुरहरूले पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया को आशमा हुन्छु म। अनि आज चाहिँ एकदमै रमाइलो पनि भयो, धेरै समय पछाडि यस्तो मौका जुरेको छ होइन। म चाहिँ धेरै समय पछाडि नेपाल आएर विभिन्न खालको रमाइलो त गर्ने क्रम थियो नै होइन, तैपनि दसैँ तिहारहरू त्यसै गरी मनाइयो। अनि यसपालि चाहिँ दिदीको तर्फबाट हामी सबैलाई इन्भाइट थियो, पञ्चौलीमा जानुपर्छ अनि यसो हल्का रमाइलो गर्नुपर्छ भन्ने कुरो भइराखेको थियो। पुग्यो पनि। अनि अहिले भर्खर हामी चाहिँ आइपुग्यौँ। एकदमै रमाइलो भयो, तपाईँहरूले हेरि नै हाल्नुभयो भिडियो, के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
भन्दै अहिलेको लागि चाहिँ म छुट्टिन्छु। हजुरहरू सबैको दिन अनि रात शुभ रहोस्। नमस्कार।